कुनै पनि चिजलाई जज गर्नु भनेको यो आफैमा धेरै ठुलो जिम्मेवारी हो। वाह, यो कन्सेप्ट मेरो माइन्डमा किन आएन, कफी ब्रेक नसक्ने भयौँ भनेर ब्रेक पनि हामीले गर्नु परेको थियो।
ट्रोल बिना त यो सोसल मिडिया त कम्प्लिट हुँदैन।
कम्प्लिट नै हुँदैन हो। त्यो जबरजस्ती हुन्छ नि, ट्रोल बनाइन्छ नि, त्यो पनि गलत हो।
अब सोसियल मिडिया एकदम इमोसनल अवार्ड।
Ashika Tamang.
Ashika Tamang,
ओ खसी।
खसी,
Okay, social media active award.
Priyanka Gargi.
Sabasta Entertainment. Let's talk.
There are different award functions that keeps happening in the industry. There are social media film award. नाम सुन्दा नै एकदम क्युरियोसिटी जगाइदिन्छ, एक्चुअली के हो त त्यो भनेर। सो सोसियल मिडिया फिल्म अवार्डको बारेमा कुरा गर्नको लागि दुईजना स्पेसल पर्सन हामी बिच हुनुहुन्छ। फर्स्टमा यताबाट स्टार्ट गर्छु, सपना मुखियाजी, उहाँ organizer and first female cinematographer, अनि यतापट्टि डिरेक्टर अनि मिडिया पर्सन, अब there is music video, short films, अनि प्लस यो अवार्ड सोको लागि चाहिँ जुरी मेम्बर पनि सङ्गीता श्रेष्ठ हाम्रो साथमा हुनुहुन्छ।
Thank you.
Welcome to the show.
Thank you, thank you.
Thank you so much.
फर्स्टमा यताबाट स्टार्ट गर्छु, एक्ज्याक्टली के हो सोसियल मिडिया फिल्म अवार्डलाई कसरी डिफाइन गर्नुहुन्छ?
सोसियल मिडिया फिल्म अवार्ड भन्नाले चाहिँ नि हामीले सोसल मिडियामा अहिले जति पनि not only youth होइन, त्यसमा चाहिँ नि सबै वर्गको मान्छेहरूको चाहिँ जुन एउटा चार्म छ, सबैजनाको इन्भल्भमेन्ट छ होइन। अनि सोसियल मिडिया फिल्म अवार्ड चाहिँ नि सोसल मिडियामा कहिलेकाहीँ यस्तो मन छुने भिडियोजहरू चाहिँ नि मान्छेहरूले पोस्ट गरिरहेको हुन्छ, जसले चाहिँ नि मान्छेलाई चाहिँ नि एउटा के भन्छ प्रेरणा दिने होइन, अनि एउटा चाहिँ नि चेतना दिने त्यस्तो किसिमको भिडियोजहरूलाई चाहिँ नि अब हामी किन चाहिँ नि उहाँहरूलाई चाहिँ नि इन्सपायर नगर्ने, उहाँहरूलाई चाहिँ किन एप्रिसिएट नगर्ने भन्ने किसिमले यो अवार्ड हामीले आयोजना गरेको। यसमा चाहिँ नि सोसियल मिडिया फिल्म अवार्ड्स भन्नाले सोसियल मिडियाको भिडियोजहरू मात्रै नभएर यता डकुमेन्ट्री, सर्ट फिल्म्सहरूलाई पनि हामीले चाहिँ यसमा इन्क्लुड गरेको छौँ।
सो अहिलेसम्म टप 5 जुन नोमिनेसन आउट भएको छ इन 12 डिफ्रेन्ट क्याटेगोरिज है।
एकदमै।
क्याटेगोरिज पनि एकदम इन्ट्रेस्टिङ साउन्ड गरेको छ। म क्याटेगोरिजमा एकछिनमा आउँछु। अब Sangita di one of the jury members, अर्को दुईजना केपी ढुङ्गाना अनि करुण थापा दुईजना हुनुहुन्छ।
करुण थापा।
यो विशेष उसमा चाहिँ अवार्ड फङ्सनको लागि चाहिँ म जुरी हुनको लागि चाहिँ अप्लिकेबल हुन्छु वा हुन्छ नि मैले राइट डिसिजन गर्न सक्छु भन्ने जस्तो चाहिँ कसरी लाग्यो हजुरलाई?
जुन बेला दिदीले मलाई चाहिँ अफर गर्नुभयो होइन, यस्तो यस्तो सर्ट फिल्म गर्दैछौँ हामी, अवार्ड गर्दैछौँ, त्यसमा चाहिँ मैले तिमीलाई चाहिँ यस कारणले भनेको किनकि मेरो ब्याकग्राउन्ड सर्ट फिल्मबाटै स्टार्ट भएको खासमा भन्ने हो भने मिडिया पर्सन आफ्नो ठाउँमा होला, तर जब हामीले कुनै म्युजिक भिडियो बनाउँछौँ, म्युजिक भिडियोभित्र आफै नै एउटा सर्ट फिल्म हुन्छ कि त्यो भिडियोको क्यारेक्टरहरू बोल्दैन, डायलग होइन एक्सप्रेस गर्छन् म्युजिकबाट, तर पनि त्यहाँ एउटा स्टोरी चाहिँ बगेकै हुन्छ। अनि त्यो चिजलाई लिएर विथ डायलग हामीले सर्ट फिल्म बनाउँछौँ, जुन चाहिँ मैले स्टार्ट गरेको थिएँ धेरै अगाडि। र जुन बेला मैले कथा प्रेमका भनेर सर्ट फिल्म बनाएको थिएँ 13 एपिसोडको, त्यो बेला चाहिँ यति धेरै प्लेटफर्म, यति धेरै हुन्छ नि आफूले बनाएको चिजलाई तुरुन्तै कहीँ पनि देखाउन मिल्ने त्यो सिचुएसन थिएन।
थिएन।
टेलिभिजन मार्फतबाट टेलिकास्ट भएपछि सिद्धिन्थ्यो कि त्यो भयो। त्यो हुँदै त्यसरी अगाडि बढेको थिएँ म। फिचर फिल्मसम्म आइपुग्दाखेरि दिदीले जुन बेला भन्नुभयो त्यो बेला मैले पनि सोचेँ एकछिन, साँच्चै नै यो एकदमै गाह्रो काम हो। कुनै पनि चिजलाई जज गर्नु भनेको यो आफैमा धेरै ठुलो जिम्मेवारी हो, धेरै नै ठुलो जिम्मेवारी हो। सो त्यो चिज मैले चाहिँ म गर्न सक्छु कि के होला भन्ने सोच्दाखेरि दिदीले चाहिँ मलाई भन्नुभयो, तपाईँको जुन किसिमको ब्याकग्राउन्ड छ, हामीलाई यस्तै किसिमको ब्याकग्राउन्ड भएको चाहिँ व्यक्ति चाहिँ जुरीमा चाहिएको कारणले गर्दाखेरि यसरी यसरी गर्ने यो भन्ने जुन हाम्रो बिचमा कुराकानी भयो। सो त्यो भइसकेपछि मलाई लाग्यो सायद मैले पनि धेरै कुराहरू सिक्न पनि पाउँछु कि जस्तो पनि लाग्यो मलाई आफैलाई पनि, किनकि अहिले त जुन नयाँ जेनेरेसनबाट जस्तो किसिमको फिल्महरू आइरहेको छ त्यहाँबाट सिक्ने मौकाहरू धेरै पनि पाउँछन् कि, तर अलिकति आफ्नो एक्सपिरियन्स अनि अलिकति आफूले गरिसकेको कामहरूलाई क्यालकुलेट गरेर हेर्दाखेरि मलाई लाग्यो सायद यो पनि एउटा आफैमा च्यालेन्ज पनि हो, यो एउटा च्यालेन्ज पनि एक्सेप्ट गरौँ भनेर पनि अगाडि आएको म।
मलाई अब नाम सुन्दाखेरि यो होल अवार्ड नै एकदम च्यालेन्जिङ नै लाग्यो, because सोसियल मिडिया भन्न साथै it's very vast है, अहिले एकदम ग्रोइङ भास्ट, जो कसै पनि भिडियो छ होइन, अनि it's not like एकदम नाम चलेकोले राखेको मात्रै भिडियो राम्रो हुन्छ भन्ने पनि छैन होइन।
एकदमै। भने छैन छैन, एकदम
छैन छैन।
एकदम न्यू कमर अमेच्योरले राखेको भिडियो यस्तो एक्सलेन्ट बनेको हुन्छ, कन्सेप्ट वाइज धेरै थरी कुराहरू हुन्छ।
एक्ज्याक्टली। हो हो, हजुर।
सो How did you choose? यो चुज गर्नलाई चाहिँ कतिको कठिन भयो, इभन क्याटेगोरी छुट्याउन पनि?
क्याटेगोरिज छुट्याउने त अब चुज गर्नु त अब जुरी मेम्बरलाई नै हामीले सम्पूर्ण जिम्मा दिएको होइन। सबमिसन हामीले ओपन गऱ्यौँ। सबमिसन गरेपछि विभिन्न क्याटेगोरिजको भिडियोहरू अब हाम्रो फर्म अनुसार होइन, आफ्नो आफ्नो क्याटेगोरी अनुसार सबैले फर्म फिलअप गर्नुभयो। अनि त्यसपछि अब भिडियो चाहिँ जसलाई पनि हामीले एक्सेप्ट गर्न परिहाल्छ, किनभने अब आउनेलाई त हामीले एक्सेप्ट गर्नुपर्छ, भोलि कम्पिटिसनमा उहाँहरू आउन सक्नु नसक्नु त्यो दोस्रो कुरा भयो होइन। अनि त्यसलाई कसरी छान्ने के गर्ने भन्ने कुरा चाहिँ हामीले सम्पूर्ण जिम्मा जुरी मेम्बरहरूलाई दिएको थियौँ।
अनि how challenging was it? कुनै कुनै ठाउँमा did you regret हुन्छ नि, ओहो यो पनि राख्न पाए हुन्थ्यो भन्ने त्यस्तो सिचुएसन आयो कि आएन?
हामीले जति पनि फिल्महरू आयो बसेर हेऱ्यौँ होइन, तिनजना हामीले कन्टिन्यू 3 दिनसम्म फिल्म हेऱ्यौँ। हामीले फिल्म हेर्दाखेरि कतिपय फिल्महरू हेर्दाखेरि एज अ मेकर कस्तो मनमा आउने भने वा यो कन्सेप्ट मेरो माइन्डमा किन आएन पनि हुने कि जस्तो किसिमको फिल्महरू आयो होइन।
अह अह अह
त्यो देख्दाखेरि अनि कतिपय फिल्महरू चाहिँ अलिकति केयरलेस गरेरै त्यत्तिकै ल त बनाउन त हामी भनेर बनाउनु भएको हो कि जस्तो पनि थियो कि।
अह
सो दुवै थरीको फिल्महरू चाहिँ आएको चाहिँ हो आउनलाई होइन।
अह
एकदमै राम्रो फिल्महरू पनि र गरौँ न त भनेर ट्राई गरौँ न त भन्ने हिसाबले गर्नुभएकोहरू पनि, ट्राई गर्नेहरू उहाँहरूको पनि दोष चाहिँ नहोला, किनकि केही गरौँ न त सिकौँ भन्ने फेजमा हुनुहुन्छ। तर हो मेहनत चाहिँ गर्दै जानुपर्ने चाहिँ आवश्यकता देखिन्छ त्यहाँनिर होइन। तर जति पनि राम्रो फिल्महरू मध्ये छान्नुपर्ने थियो त्यो चाहिँ निकै गाह्रो थियो। हामी तिनजनामा हामीले त एक एकछिनमा कफी ब्रेक नसक्ने भयौँ भनेर ब्रेक पनि हामीले गर्नु परेको थियो, किनकि एक फिल्महरू आएको छ जसमध्येको टप 5 चाहिँ हामीले चुज पनि गरिसकेका छौँ। र अब अहिले चाहिँ अब हामी माघ 27 गते फाइनल र विनर अनाउन्स गर्नलाई वेट गरिरहेका छौँ।
फाइनल।
र एकदमै उहाँहरूसँग चाहिँ म आफू पनि एकदमै मुटु ढुकढुक भएको फिल चाहिँ गर्छु।
यो विनर अनाउन्समेन्ट चाहिँ कुन वेबाट गरिन्छ, बेसिस के राखिन्छ यसमा चाहिँ?
यो चाहिँ अब मैले एकचोटि बुझिनँ।
विनर अनाउन्स गर्नको लागि टप 5 त छानिसक्यौँ होइन?
ए यो चाहिँ हाम्रो एउटा इभेन्ट हामीले अर्गनाइज गरिरहेको छौँ।
अह हजुर, अह अह सन्डे, अह अह
इभेन्ट छ यो होटल येल्लो प्यागोडामा कमिङ सन्डे फेब्रुअरी 10 माघको 27 गते सन्डे चाहिँ हाम्रो अवार्ड फङ्सन हामीले गर्न लाग्छ इभेन्ट।
सो विनर पनि जुरीकै अन्डरमा?
हो,
ओके। अह
जुरीले नै अब उहाँहरूको चाहिँ नि जुन स्कोरिङ थियो, स्कोरिङको आधारमा होइन, अनि उहाँहरू छलफल गरेर निकालेको यसको चाहिँ होइन, निकाल्ने प्रक्रिया चाहिँ त्यो थियो।
मलाई यो क्याटेगोरिजमध्ये एकदम इन्ट्रेस्टिङ लागेको चाहिँ एउटा ट्रल हो, त्यो पनि क्याटेगोरी।
ट्रल एकदम
अहिले ट्रल एन्ड मेम्स यो सोसियल मिडियाको स्पेसल फिचर भइसकेको छ। त्यही नै हो हुन्छ नि, उदास जिन्दगीमा खुसियाली भरिदिने, रमाइलो बनाइदिने त्यही एउटा माध्यम बनेको छ।
ट्रल हो
सो कहाँबाट आयो? फर्स्टमा चाहिँ कन्सेप्ट वाइज जान चाहन्छु नि, ट्रल एड गर्ने भन्ने चाहिँ कसरी भयो?
एकदम। यस्तो भयो, हामी आफै सोचौँ न, एकछिन मोबाइल भएन भने हामी कति छटपट्टि छ होइन। अब एकछिन मोबाइल राख्यो भने पनि के भएन के भएन जस्तो। अब हामी बच्चाहरूलाई गाली म घरमा छोरीहरूलाई गाली गर्छु, तिमीहरूको यो मोबाइल सिज गरिदिन्छु भनेर रिसाइरहन्छु म होइन। अनि त्यसपछि आफूलाई पनि मोबाइल एकछिन भएन भने कस्तो कस्तो लाग्छ र मोबाइल तानेर यसो हेर्न मन लागिहाल्छ होइन। अनि यो सोसियल मिडियामा सबजना यति धेरै चाहिँ नि इन्गेज भइरहेछ, उहाँहरूको यति धेरै इन्भल्भमेन्ट देखेको छु होइन। त्यो देखेपछि सोसियल मिडिया फिल्म अवार्ड कन्सेप्टमा त आइहाल्यो होइन। अनि सबै क्याटेगोरिजहरू राख्यौँ, कुन कुनमा चाहिँ हामीले क्याटेगोरिज राख्दा के हुन्छ अनि टिमसँग पनि हामीले सल्लाह गऱ्यौँ भने सबै कुरा राख्यौँ। अनि लास्टमा ट्रल दिमागमा आयो, ट्रल बिना त यो सोसियल मिडिया त कम्प्लिट हुँदैन, त्यही भएर ट्रललाई चाहिँ हामीले ल्याउनै पर्छ भन्ने चाहिँ नि दिमागमा आयो।
कम्प्लिट नै हुँदैन हो।
किनभने ट्रल कहिलेकाहीँ यस्तो दिक्क लागिरहेको छ, त्यो ट्रल एउटा धेरै हाँस उठ्छ नि, रमाइलो लाग्छ होइन, ओ यसले क्या भनेछ यस्तो सटिक होइन, कुनै कुनै यस्तो राम्रो कुरा पनि भनिरहेको हुन्छ।
एक्ज्याक्टली। अह अह
अनि त्यो देखेपछि होइन ट्रल एउटा चाहिँ छुट्याउनु हुँदैन भनेर अनि ट्रल पनि हामीले पछि एड गऱ्यौँ।
एन्ड I believe like हुन्छ नि, सबै त्यो होल क्याटेगोरी मध्येमा यो ट्रोलको टप 5 चुज गर्न चाहिँ सबभन्दा हेक्टिक चाहिँ यही थियो होला जस्तो लाग्यो।
हामी हाँस्यौँ पनि, स्पेसली ट्रोलमा चाहिँ नि हाम्रो केपी सर हुनुहुन्थ्यो।
सर्ट सर्ट अँ अँ अँ
केपी सर एक किसिमले अब उता आफ्नो वर्क प्लेसमा पनि यिनीहरूमै बढी व्यस्त हुनुहुन्छ। सो हामीले एकदमै इन्जोय पनि गरेको थियौँ, त्यो हेरौँ न एकचोटि, त्यो फेरि एकचोटि त्यो हेरौँ न भन्ने हामी हाँसेको थियौँ।
अँ अँ किनकि सबसे सर्ट होइन, अब एकैछिनमा ठ्याक्कै हेऱ्यो ओहो भने हाँसिन्छ होइन, एकैछिनमा सकिन्छ।
ओ हो।
तर किनकि हामीले हाम्रो काम भनेको त यतिकै हेर्ने हाँस्ने हुन्छ होइन, तर जब त्यहाँ जज गर्नुपर्छ, छान्नुपर्छ, त्यो टाइममा चाहिँ I think
हो, त्यो पनि आफैमा एकदम टफ थियो। तर ट्रोलको कुरा अहिले हामी गरि नै रहेको छौँ भने म भन्न चाहन्छु, कतिपय विषयलाई चाहिँ त्यो जबरजस्ती हुन्छ नि, ट्रोल बनाइन्छ नि, त्यो पनि गलत हो।
exactly.
त्यो वेमा चाहिँ, किनभने इन्टेन्सन गलत नहुन सक्ला, तर कतिपय केसमा चाहिँ कतिजनालाई त्यो चिजले हर्ट पनि गरेर हुन्छ। सोसाइटीको कुनै यस्तो वर्गहरू जसलाई चाहिँ नि जुन होच्याउने भन्छौँ नि हामीले, त्यो पनि गर्नु हुँदैन ट्रोलको हिसाबले। सो त्यस्तो सम्पूर्ण कुराहरू चाहिँ ध्यानमा राख्नुपर्ने चाहिँ आवश्यकता थियो कि यो पिरियडमा चाहिँ, जज गर्ने पिरियडमा।
Exactly exactly.
सो यस्तो यस्तो सबै कुरालाई चाहिँ ब्यालेन्स गरेर हामीले सक्दो कोसिस चाहिँ गरेको छौँ।
हो, त्यही ट्रोलमा अब चाहिँ नि कसैलाई पनि त्यसले चाहिँ नि कुनै समुदाय कसैलाई चाहिँ असर परेको छ त्यो हाम्रो क्राइटेरिया पनि थियो, त्यो चाहिँ नभएको हुनुपर्ने जजमेन्टको लागि त्यो एउटा क्राइटेरिया पनि थियो नि होइन।
यसमा
जस्तो चाहिँ नि कुनै पनि विषय विवादित विषयहरू चाहिँ हुनु भएन भन्ने कुरा चाहिँ थियो नि। हजुर,
हो।
चारवटा फुटबल मैले अघि हेर्दाखेरि फुटबलको चाहिँ धेरै परेको किन त्यो कस्तो खालको थियो त्यो बेलामा चाहिँ फुटबल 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 भनेर देखेँ होइन, चारवटा चाहिँ क्याटेगोरीमा भएको ट्रलको केसमा।
हजुर, भनौँ न उहाँहरूको इन्भल्भमेन्ट चाहिँ अलिक बढी भयो भनौँ होइन, त्यो चाहिँ
त्यो पनि भयो। अनि फेरि यस्तो भयो, फुटबलले चाहिँ यस्तो ट्रल उहाँहरूले चाहिँ नि बनाउनु भयो होइन, जसले चाहिँ नि कसैलाई पनि कहीँ पनि पिन्च हुने चाहिँ नि त्यहाँ गुन्जाइस थिएन, विशुद्ध इन्टरटेनिङ होइन, सबैलाई गर्ने, कसैलाई पनि त्यसले चाहिँ नि कुनै पनि असर नपार्ने खालके थियो, त्यही भएर उहाँहरू पर्नुभयो।
विशुद्ध हाँसो भनौँ न। कतिपय ट्रोल चाहिँ अब हुन्छ नि सेलिब्रिटीको लाइफसँग अनि उहाँहरूलाई भनौँ न उहाँहरूको लाइफमा, उहाँहरूको पर्सनल लाइफमा इफेक्ट गर्ने त्यो टाइपको पनि
एक्ज्याक्टली, त्यो एकदम पोक गर्ने पिन्च नै गर्ने
हो, त्यसै हुनु
एकदमै धेरै थियो।
खालको होइन होइन
भएन।
तर त्यसलाई त्यस्तो किसिमकोलाई चाहिँ हामीले त्यति एन्टरटेन चाहिँ गर्न सकेनौँ, किनभने त्यो गर्नु पनि हुँदैन जस्तो लाग्छ मलाई।
हुँदैन हुँदैन। एउटा कुनै पनि राम्रो प्लेटफर्म पाइसकेपछि यदि त्यस्तो कुरालाई एन्टरटेन गर्न थाल्यो भने त्यो त बढावा दिएको जस्तै हुन्छ
हो हो, त्यो त्यो त्यो
बढावा
होइन।
त्यो पनि गर्नु हुँदैन हो।
जस्तो छ एकदमै। हजुर
धेरै पर्सनल कुराहरूमा पनि त अब हँसी मजाक हो भन्नेमा त्यसरी पनि त उडाउन त पक्कै सकिँदैन।
हजुर,
हजुर,
मिल्दैन त्यो, हो।
Okay, so yes, सोसियल मेडिया फिल्म अवार्डको नै चर्चा गरिरहेका छौँ हामी। अब डेट एकदम नजिकिसकिएको छ, तयारी चल्दैछ?
नजिक छ एकदमै, चल्दैछ, हामी हेक्टिक सेड्युलमा छौँ अहिले पनि होइन।
दौडा दौड, विशेष गरी शबनम दिदीको फुर्सद छैन, दौडेको दौडे हुन्छ एक ठाउँबाट अर्को ठाउँमा, किनभने
अब इभेन्ट गर्ने भनेपछि
It's the first time है, मैले योभन्दा अगाडि
त्यस्तै हो सायद।
सुनेको थिइनँ।
सोसियल मिडिया अवार्ड चाहिँ फर्स्ट टाइम हो र दिदीले हिम्मत चाहिँ गर्नु नै भएको हो, किनकि सायद जुन बेला स्टार्टिङमै पनि नेपालको फर्स्ट फिमेल सिनेमाटोग्राफर भनेर उहाँ चिनिनुहुन्छ, त्यो पनि आफैमा च्यालेन्ज थियो होला दि।
अँ
च्यालेन्जै थियो, गाह्रै थियो, गाह्रै थियो, गाह्रै थियो।
डेफिनेटली एकदम च्यालेन्जिङ कुरा हो।
अब आजभन्दा झन्डै 15-16 वर्ष अगाडिको कुरा हो यो होइन। 61 सालमा त कलेज जोइन गरेको, गाह्रो थियो त्यो बेलामा। तर गाह्रो पनि के भन्दाखेरि इन्ट्रेस्ट र आफ्नो प्यासन भएर त्यसलाई इन्जोय गऱ्यो भन्नु पऱ्यो,
त्यो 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 इन्जोय गरिन्छ।
यो पनि अलिकति छोटो एड गरिहाल्छु कि कसरी लाइक हुन्छ नि त्यो देख्दै नदेखेको कुरामा कहिलेकाहीँ इन्ट्रेस्टै आउँदैन कि, त्यो हुन्छ नि फर्स्ट कसरी स्टार्ट गर्ने हुन्छ नि, त्यो कोही छैन भने किन जानु, ए होइन रहेछ यो त, त्यस्तो खालको नि हुन्छ नि।
जति दुःखलाई पनि इन्जोय। होइन होइन, त्यस्तो हो, त्यस्तो होइन। मेरो चाहिँ बच्चादेखि नै त्यो फोटोग्राफ्समा फोटोग्राफीमा इन्ट्रेस्ट भएको भएर अब हाम्रो पालामा त अब यहाँहरूले त त्यस्तो क्यामेरा देख्नु पनि भएन होला, यत्रो डब्बा जस्तो क्यामेरा होइन, के खिच्ने खालको थियो, त्यो पनि रिल हाल्नुपर्ने कि, र त्यो रिल यस्तो गरेर, रिल यस्तो गरेर क्या त्यो लाइट पस्ला भने यसो गर्नुपर्ने होइन, त्यो पनि धुलाउन त्यो चाहिँ थाहा छैन यहाँहरूलाई, हङकङ ब्याङ्कक पठाउनु पर्थ्यो, त्यो चाहिँ थाहा छैन।
देखेँ नि किन नहुनु। ए त्यो त्यतिसम्म चाहिँ आएको छैन।
त्यो प्रिन्ट गर्नलाई चाहिँ त्यो कलर प्रिन्ट गर्न ब्ल्याक एन्ड व्हाइट चाहिँ यहीँ हुन्थ्यो स्टुडियोहरूमा हो नि, हङकङ ब्याङ्कक पठाउनु पर्थ्यो।
ए हो र? हजुर,
अनि हाम्रो चाहिँ आफन्त चाहिँ हङकङ ब्याङ्कक बिजनेस गर्ने भए भएर अनि मेरो आमाहरूले चाहिँ ल ल यति फोटो धुलाएर लिएर आइदियो, त्यो फोटो कहिले आउँछ भनेर पर्खिन पर्थ्यो कि।
ए हो, ए
अनि आयो भने म त्यो बेलामा अनि घरको चाहिँ नि मेन अब क्यामेरा चाहिँ म आफूले ल्याए हुन्थेँ, अनि चाडपर्व पर्व मात्रै खिचिन्थ्यो प्रायः फोटो भने त्यो बेलामा होइन। अनि के कसै कतै घुम्न गयो भने रिल सिद्धिन्छ भने अझ कहिले काहीँ त फ्ल्यास मात्रै प्ल्याक्क पारिदिने कि, त्यस्तो पनि चलन थियो।
त्यो पनि रिलिज दिन्छ भन्दै डराउनु पर्थ्यो।
खिच्ने ए फ्ल्यास मात्रै गऱ्यो, फ्ल्यास मात्रै गऱ्यो पनि भन्ने चलन थियो त्यो बेलामा होइन। त्यो चाहिँ मेरो हबी इन्ट्रेस्ट होइन, प्यासनबाट प्रोफेसन हुँदै आएको हो। मतलब त्यत्तिकै आएन, बच्चादेखि मैले 8 क्लासदेखि कुरा गर्दैछु मैले यो, म क्लास 8देखि ल्यान्डस्केपहरू काट्ने होइन, अनि यसो उसमा कापीमा टाँस्ने, त्यस्तो चाहिँ मेरो बच्चादेखिकै बानी थियो भन्नु पऱ्यो।
ओके, ओके, सो म ठ्याक्कै क्याटेगोरीको नाम भन्छु अनि त्यसपछि को आउँछ माइन्डमा फर्स्टमै स्ट्राइक हुने भन्ने त। सोसियल media active award
Priyanka Karki.
हो।
ठिक छ, अब जुरीले भनेपछि त यस।
सोसियल मिडिया नखरा अवार्ड।
नखरा नखरा नखरा।
सङ्गीताजी को हो त?
राखी सावन्त, राखी सावन्त, राखी सावन्त।
अँ मिल्छ। हजुरलाई कोही लाग्छ?
ठिक छ, म त एकदम अग्री।
अब अर्को भने टु मच पिडिए अवार्ड, एकदम धेरै।
त्यो अब खै कसलाई भन्ने होला, होस् यो चाहिँ छोडिदिउँ, पास।
पास।
सङ्गीतादेखि कोही आउँछ माइन्डमा एकदमै धेरै अफेक्सन त अफेक्सन, टु मच अफेक्सन टाइपको?
आउनु त आउँछ तर नभन्नु होला, पास गरौँ है
पास गरौँ।
ओके, ल मैले एउटा मात्रै पास है, अब पास गर्न पाइँदैन।
यो त अडियन्सहरूलाई पनि थाहा हुन्छ, उहाँहरूले मनमा नै भनिसक्नु भयो होला कि यो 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 भनेर आफू आफैले।
हो, त्यो पनि हो नि, त्यो पनि हो, त्यो पनि हो।
सोसियल मिडियामा एकदम bold award
Bold and beauty, bold and beauty.
Bold and beautiful,
को आउँछ हजुरलाई सोसियल मिडियाकै केसमा है?
को होला त? को आउँछ होला त?
bold and beautiful.
Bold and beautiful.
Rabina Desraj Joshi.
हजुरले एउटा भनिसकेको छैन, अब यो अर्को हजुरको लागि अर्को एकदम सोसियल मिडियामा पोजिटिभ भाइब्स अवार्ड।
ल ठिक छ, मलाई पोजिटिभ भाइब्स अवार्ड कसलाई दिन्छु होला त मैले भनेदेखि अब हामी सबैले भनौँ न कसलाई दिन्छौँ त भन्दाखेरि
मलाई दिनुहोस्।
सङ्गीता श्रेष्ठ।
साँच्चीकै हो?
साँच्चीकै हो।
यो त जबरजस्ती लिस्यो है हजुरले अवार्ड।
किन म त्यस्तो नेगेटिभ छु जसलाई?
होइन, नो, तर पनि
पोजिटिभ पास भने उहाँलाई पास गरिदिएँ।
ल भन्नुहोस् भन्नुहोस्, पोजिटिभ भाइब्स।
उहाँलाई नै कि
होइन, यो त तपाईँकै हो, तपाईँले एउटा पनि भन्नुभएको छैन।
यो त हजुरले भन्नुपर्छ।
म त अब भन्नै पऱ्यो नि त, हाम्रो चाहिँ नि श्री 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 रवि गुरु सद्गुरु
Okay, art of living.
art of living उहाँलाई, किन सबैलाई उहाँले चाहिँ
Okay, definitely.
सही सही।
होइन पोजिटिभ दिनुहुन्छ। आर्ट अफ लिभिङ अब होइन आफूलाई चाहिँ नि त्यो जे होस् न जीवनको चाहिँ नि जिउने सूत्रहरू दिनुहुन्छ, त्यही भएर उहाँलाई नै दिनुपर्छ यो चाहिँ।
ओके, अब सोसियल मिडिया एकदम इमोसनल अवार्ड।
एकजना हुनुहुन्थ्यो नि, आशिका तामाङ।
आशिका तामाङ
ओ खसी, ओके,
खसी त्यो ताका उहाँ चाहिँ एकदमै त्यो क्लिप्सले लिएर एकदमै त्यो जुन भाइरल भएको थियो नि, तर साँच्चै भन्यो भने त्यो इमोसनल पार्ट त्यहाँ छ कि होइन?
इमोसनल हुनुभएको थियो हो।
उहाँ रुनु भएको थियो त अब।
उहाँ रुनु भएको थियो।
त्यो समय पनि त्यस्तै थियो नि त त्यो बेलामा, दसैँको
दसैँकै टाइममा थियो
होइन, मैले अलि
टाइममा थियो।
उहाँको टाइममा।
पछाडि अस्ति भर्खर रिसेन्टली पनि एउटा अर्को पनि देखेको थिएँ उहाँको अर्को भिडियो, त्यसमा चाहिँ फुल उहाँको
फुलको बाटोमा फुल कसरी गोड्ने के अरे ट्राफिकलाई पनि सहायता लिइरहनु
होइन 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 होइन, उहाँको फुल चाहिँ उहाँले रोप्नु भएको बिरुवा चाहिँ कसैले त्यो हुन्छ नि चुटाएर फ्याल्दैछ के गरेछ, अनि त्यो बेला पनि उहाँ एकदम इमोसनल भइरहनु भएको थियो, मैले देखेको थिएँ त्यो बेला पनि।
छुट्याइदिएछ। अझै बाँकी रहेछ अझै।
I sense a tinge of sarcasm somewhere, but again, भयो। अब लास्टमा चाहिँ सोसियल मिडिया ब्यान अवार्ड, सोसियल मिडियाबाट चाहिँ कसलाई ब्यान गरिदिनुपर्छ?
ओ यो त धेरै टफ छ, भन्न सक्दैन,
टफ छ, तर सबैको I think सबैजना जो जो फेसबुकमा हुनुहुन्छ उहाँहरू सबैजनाको त्यो फेसबुक फ्रेन्ड्समा कतिजना त त्यस्तो हुनुहुन्छ होला कि आफै आफैले ब्यान गर्नुपर्ने हुन्छ होला, तर कतिपय सिचुएसनमा गर्न सकिँदैन होला।
आफैले ब्यान गरिदिनुहुन्छ है।
तर मेरो पनि छ, भन्न मिल्दैन तर छ।
त्यस्तै हो सबैको छ।
अर्को एउटा अब त्यो हामीले every time news feed scroll गरिरहँदाखेरि केही आउँछ जसले चाहिँ हामीलाई एकदम रमाइलो बनाएर आउँछ होइन, लाइक हुन्छ नि अब कुनै फेसबुक पेज हुनसक्छ नत्र भए इन्स्टामा कोही हुन्छ फलो गर्ने, ओहो के छ त्यो हेर्नको लागि पनि, त्यस्तो कुनै छ कि छैन सङ्गीता दी?
म त्यति धेरै एकदमै फलो गरेर त्यसरी चाहिँ हेर्दिनँ।
तर हुन्छ नि कुनै जस्तो मेम पेजेसहरू जुन आउँदाखेरि रमाइलो लाग्छ के हुन्छ नि, आउँदाखेरि रमाइलो लाग्ने त्यस्तो कुनै छ?
मलाई त्यति हो, प्लस साइज लुगाहरूको आउँछ नि, यसो हेरेर प्लस साइज यो चाहिँ सेभ गरिहालौँ, स्क्रिनसट लिइहालौँ, अनि यो चाहिँ सेभ लिङ्क सेभ गरिहालौँ, प्लस साइज लुगा कहाँ कहाँ भन्छ। तर प्रायः सबै आउँछ विदेशको आउँछ क्या, विदेशको यहाँबाट भन्ने कुरा आएन,
त्यो चाहिँ हो,
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
विदेशीहरूको आइरहेको हुन्छ। प्लस साइज लुगा चाहिँ रमाइलो लाग्छ मलाई, के के रहेछ अरे हेर्नलाई कि
कस्तो कस्तो डिजाइनमा छ।
कस्तो डिजाइनको, यो मलाई सुहाउँदैन सुहाउँदैन हेर्छु, त्यो चाहिँ हेर्छु म, यो धेरै ओपन रहेछ, यस्तो रहेछ, त्यस्तो चाहिँ हेरेर आउँछु।
ओके, सो अब चाहिँ back to the award function जसको बारेमा हामी यहाँ कुरा गर्न बसेका छौँ।
सोसियल मिडिया फिल्म अवार्ड
सो अब हुन त मेबी अब भन्नुहुन्छ कि हुँदैन आन्सर थाहा छैन, तर पनि अब यदि मैले सोधेँ भने सिनेमाटोग्राफर एन्ड डिरेक्टर हुनुहुन्छ, त्यसकोमा पनि क्याटेगोरीमा छ सिनेमाटोग्राफर र डिरेक्टर। यदि एकदम आफ्नै बसमा हुन्थ्यो, आफूले चुज गरेर हुन्थ्यो भने is there someone you'd like to win, उसको चाहिँ काम राम्रो छ भन्ने जस्तो जस्तो छ कि छैन? यो चाहिँ म पास गर्न पनि दिन्छु यही।
अब यो चाहिँ अलिकति कन्फिडेन्सियलै छ होइन, अब उसको नाम भनौँ उसको नाम भनौँ त्यो मिल्दैन, बिफोर अवार्ड्स हामीले भन्न मिल्दैन, टाइम बाँकी नै छ।
अहिले चाहिँ भनिहालेँ किनभने अलिकति टाइम बाँकी नै छ नि त होइन। तर
तर होइन, तर पर्सनल फेभरेट कोही छ कि छैन त्यो राख्नुहुन्छ नि?
जस्तो यो सोसल अवार्डकै कुरा नगरौँ, मेन फिल्म इन्डस्ट्रीकै कुरा गरौँ न त।
ओके, ल ल हस् ल।
त्यो गऱ्यो भने चाहिँ अब यहाँलाई को सिनेमाटोग्राफर सायद म हामी काम गरे भए म मन पर्न सक्थ्यो उहाँलाई होइन। अब मेरो काम त उहाँले त्यति राम्रो हेर्नु पाएको छैन पनि छैन।
तर धन्न मेरो फिल्म पनि छैन, उहाँको फिल्म पनि छैन, अवार्डमा छैन।
तर अब एज अ डिरेक्टर भन्नुपर्दाखेरि अब सङ्गीताजीको काम पनि एकदम राम्रो छ होइन। अब बाहिरको मैले चाहिँ सिनेमाटोग्राफर भन्नु पनि ए ओके, मैले अब राम्रो त सबैजना हुनुहुन्छ होइन, अब आफ्नो आफ्नो काम गर्ने तरिका हुन्छ।
तर होइन, सिनेमाटोग्राफर हजुरले चुज गर्नुपर्ने सिनेमाटोग्राफर, अहिले को राम्रो छ?
अब कसैले चाहिँ नि धेरै टाइम लाउने, राम्रो सर्ट बनाउने, राम्रो चाहिँ नि अब पर्फेक्ट कम्पोजिसन गर्ने भन्नेहरू हुनुहुन्छ, पर्फेक्ट एङ्गल लाउने भन्नुहुन्छ। अब कहिलेकाहीँ प्रड्युसर त्यस्तै पर्छ, ल छिटो छिटो गरौँ भनेपछि ए जुन एङ्गल पनि चल्छ भनेर लाउने पनि छन् होइन। तर त्यसमा पनि अब नामै लिन पर्दा पुरुषोत्तम प्रधान अभियसली राम्रै हुनुहुन्छ होइन, सौरभ लामा, अनि त्यसपछि हरि हुमागाई, रामेश्वर हुमागाई, उहाँहरू सबैजना राम्रै हुनुहुन्छ। तर काम गर्ने तरिका आफ्नो आफ्नो हो, त्यस्तो लाग्छ मलाई।
डिरेक्टर चाहिँ को अहिलेको टाइममा एकदमै खतरा हो, यस्तो यो पो हो त आर्ट अफ फिल्म मेकिङ भन्ने जस्तो लाग्ने हजुरलाई?
त्यस्तो कस्तो हुन्छ भने सबैले बनाएको सबै फिल्ममा नै त्यो जुन हामीले एक्सपेक्टेसन जुन राख्छौँ नि, त्यो सबैको सबै ठाउँमा मिल्छ भन्ने चाहिँ हुँदैन कि। जस्तो कसैले बनाएको कुनै फिल्मको कुनै एउटा पार्ट राम्रो हुनसक्छ या थुप्रै फिल्महरूमध्येको एउटा फिल्म राम्रो हुनसक्छ। जस्तो एक्सपेरिमेन्ट गरिरहने भन्ने त भइरहन्छ नि होइन। त्यो हिसाबले थुप्रै धेरैजना हुनुहुन्छ। पछिल्लोपल्ट जस्तो दिपा बस्नेतको मलाई याद छ, अन्तराल होइन कि उहाँको मुभी एकदमै एकदमै राम्रो फिल्म बनाउनु भएको उहाँले।
अन्तराल एकदम राम्रो, धेरै राम्रो फिल्म
सायद अहिले अलिकति ग्याप भएको छ, सायद अब हुन्छ नि आफ्नै पारिवारिक उसमा पनि हुनुहुन्छ होला। तर आउनुपर्छ फिमेल फिल्म मेकरहरू चाहिँ, स्पेसली मेरो ध्यान चाहिँ त्यता जान्छ कि फिमेल फिल्म मेकर्सहरू आउनुपर्छ धेरै नै भन्ने लाग्न चाहन्छ।
हो।
सो मैले दिन सक्ने भएको किनकि मैले दिपाको सर्ट फिल्महरू पनि हेरेको छु, एकदमै राम्रो राम्रो विषयमा बनाउनु भएको छ कि उहाँले फिल्म पनि, सर्ट फिल्महरू पनि।
Okay.
उहाँको फिल्महरू फिमेलले बनाउनु भए पनि त्यो मेल साइकोलोजीमा पनि छ कि। सो म चाहिँ दिपालाई नै दिन्थेँ होला।
Okay. So yes, अब एन्डमा आइसक्यो। It was so good talking to both of you. अनि सोसियल मिडिया फिल्म अवार्डको लागि बेस्ट विसेस अनि congratulations. Like it's a new platform होइन, धेरैजना हुनुहुन्छ जसले प्लेटफर्म पाइरहनु भएको थिएन, उहाँहरूको लागि पनि एउटा सोर्स अफ इन्सपिरेसन पनि हुनसक्छ, इन्करेजमेन्टको लागि पनि यो चाहिँ इम्पोर्टेन्ट थियो जस्तो लाग्छ।
एकदम हजुर। हजुर।
यो एक्चुली उहाँहरूलाई इन्करेज गर्नको लागि नै हो होइन, उहाँहरूको लागि नै हो।
एक्ज्याक्टली. अह अह
किनकि अब जुन अघि मैले भने कतिजनाले चाहिँ नि यतिकै बनाउन त बनाइ हेरौँ न त, ट्राई गरौँ न त भनेर गर्ने जति पनि जना हुनुहुन्छ उहाँहरूले अब अलिकति सिरियसली लिनुहुन्छ कि भोलि मैले चाहिँ नि यो अवार्डमा पनि पार्टिसिपेट गर्नुपर्छ भनेर।
अह अह अह
सो यो प्लेटफर्म पनि हो अनि यसलाई युटिलाइज गर्न सक्ने हो भने तपाईँहरू माझेर माथि पनि आउन सक्नुहुन्छ कि, त्यो पनि हो।
एक्ज्याक्टली.
अनि यो चाहिँ अब हाम्रो सोसियल मिडिया फिल्म अवार्ड्सको चाहिँ नि अब टप 5 त आइसक्नु भयो होइन। हामीले चाहिँ नि विशेष गरिकन फिल्म पढ्ने स्टुडेन्ट्सहरूको लागि अथवा जसले चाहिँ नि आफै पनि राम्रो फिल्म अघि भन्नुभयो नि एज अ लेम्यानले पनि राम्रो काम गरेर आउन सक्छ होइन, जानेर नजानेर कन्टेन्ट राम्रो लिएको हुन सक्नुहुन्छ, टेक्निकल्ली त्यसमा केही विकनेसेसहरू होला तर पनि उहाँहरूले चाहिँ नि अब कन्टेन्टलाई राम्रोसँग उठाएको हुनसक्छ। त्यस्तो फिल्म मेकरहरूलाई चाहिँ इन्सपायर होस् अथवा इन्करेज होस् भन्नको लागि चाहिँ हामीले चाहिँ नि केही सानोतिनो भए पनि एउटा स्पोन्सरसँग कुरा गरेर स्कलरसिपको पनि हामीले चाहिँ नि व्यवस्था गरेको छौँ। त्यो चाहिँ विशेष गरिकन सर्ट फिल्मको चाहिँ नि क्याटेगोरिजहरूमा होइन, बेस्ट डिरेक्टरले अब डाइरेक्सनको कोर्सेसहरूको लागि, यसको लागि चाहिँ हामीलाई नेपाल फिल्म एकाडेमी एनएफएले चाहिँ नि डाइरेक्सन अनि एक्टर एक्ट्रेसको लागि चाहिँ नि 50%को डिस्काउन्ट चाहिँ दिनुभएको छ। अनि अस्कर इन्टरनेसनल कलेजले चाहिँ नि सिनेमाटोग्राफी र साउन्डको लागि 50%को दिनुभएको छ। त्यस्तै आवास अडियो भिजुअल सोल्युसन उहाँ इन्स्टिच्युटले चाहिँ नि हामीलाई एडिटिङको लागि फुल स्कलरसिप दिनुभएको छ। यो सबै टोटल गर्दाखेरि एराउन्ड 4-5 लाक्सको चाहिँ नि एउटा प्याकेज बन्छ होइन। यो विनरहरूले चाहिँ पाउनुहुन्छ। यो चाहिँ किन गर्नु खोज्यो भने उहाँहरू अझ आफूलाई ट्रेन्ड गरेर आफूलाई पलिस्ड गरेर चाहिँ फेरि यो फिल्डमा आउनुहोस् भन्नको लागि र उहाँहरूलाई अलिकति त्यसले चाहिँ इन्करेज गर्छ भन्ने हामीले लागेको छ।
पक्कै पनि।
यो पनि हुन्छ।
It's such a good thing होइन, हामी सबैजना we work as a team अनि जुनसुकै माध्यमबाट पनि कसैलाई इन्करेज गर्ने एउटा प्लेटफर्म देखाइदिने, बाटो बनाइदिने यो वे भयो भने योभन्दा राम्रो त अरू केही काम हुनै सक्दैन।
हजुर हजुर हजुर।
यसको लागि यहाँहरूलाई congratulations, best wishes and thank you so much for being with us.
हस्, thank you.
Thank you.
हजुरलाई पनि thank you.
हस् हस्, thank you for watching.
हस्।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.